हेलो, नमस्ते सबैजनालाई। आज नयाँ वर्ष परेकोले आज बिहानको एउटा सानो घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु। अब यसलाई मैले कवितामा बनाएको छु। बिहान उठी हिँडे तरकारी किन्न, बिहान उठी हिँडे तरकारी किन्न, बजेको थियो 8। बाटोमा भेटिए केही प्रहरी दाई, बाटोमा भेटिए केही प्रहरी दाई, सिकाउन थाले मलाई लकडाउनको पाठ। मैले भने श्रीमतीले दिएकी छ एउटा सानो लिस्ट, किन्न त केही समय पक्कै लाग्यो, यति मात्र के भन्न भ्याएको थिएँ, दह्रो दुई डन्डा ढाडमा बजाइ पो हाल्यो। ऐया ऐया भन्दै म भागेँ, बिर्सेछु किन्नलाई मासु। ऐया ऐया भन्दै म भागेँ, बिर्सेछु किन्नलाई मासु। फर्की हिँडे, फर्की हिँडे भेटिए तिनै प्रहरी बाटामा, फर्की हिँडे भेटिए तिनै प्रहरी बाटामा, कस्तो भयो मलाई रुनु न हाँसु। रिस उठ्यो, यो त भएन, अब आफूलाई त अप्ठ्यारो परिसकेको छ, अब कसलाई देखाउने त भनेर फन्किँदै घरमा आएँ। अनि श्रीमती त मासु ल्याइ भनेर दङ्ग परी। ढोका सोका खोलेपछि अनि मैले कवितामा भने, लोग्ने बजार जाने, खोजेर मासु किनी ल्याउने, तिमीहरू मजाले पकाई पकाई खाने, कोरोना लागेमा पहिले ऊ माथि को जाने। यति भनेको थिएँ, तपाईँले ल्याउनु भएन भनेर श्रीमतीले अब दुःख मनाउ गर्न लागे। मैले भने पाइएन बाटोमा यस्तो सबै घटनाहरू भयो भने हजुरलाई नै हुँदो रहेछ यस्तो भनेर भन्छे। अब अरू अरूको उदाहरण दिएँ, कोही बिहानै 6 बजे उठेर ल्याएर, कोही भर्खर गएको छन् रे किन्न, सबैले पाउँछ तपाईँले पाउँदैन। मैले भने बुढीलाई कि 8 बजे म बजार गएको, कोरोनाले मलाई भनेको थियो कि म 8:30 बजे बजार घुम्न जान्छु, त कोरोना घुम्नुभन्दा पहिले म आफू भाग्नु पऱ्यो, त्यस कारण चाहिँ म भागेर आएँ, म किनिनँ। पछि श्रीमतीले पनि केही जवाब दिइनन्। अब यस्तो छ परिवेश, हाम्रो परिस्थिति। अब हाम्रो सरकारले हाम्रो लागि गर्ने भनेको यही एउटा सबभन्दा ठुलो गुण भनेको लकडाउन हो। यसबाट अब हामीले अब आफै हामीलाई आफैलाई बचाउनु पर्ने अवस्था छ। जस्तो हामी सोचेको छौँ त्योभन्दा धेरै भयावह स्थिति आउन सक्छ। अब मेरो आकलन, अब कतिपय कुरा गोप्य राखेको छ, सूचनाको पनि त्यो किसिमले सम्प्रेषण भएको छैन। अब को कहाँ कहिले कतिखेर निक्लिन्छ, यहाँ सरकारले पनि रिपोर्ट ठिक छ छैन, कोरोना नेगेटिभ छ भनेर पठाएको मान्छे पनि फेरि पोजिटिभ छ भनेर आउँछ। ती मान्छेहरू कहाँ कहाँ पुगेका छन्, कसरी कसरी गरिरहेका छन्, के के छ, अब त्यो पनि भन्न सक्ने अवस्था छैन। अब यो परिस्थितिमा अब हाम्रो देशमा फेरि तपाईँको राजनीतिक पनि त्यस्तै किसिमको किचलो छ। कसले यसको चाहिँ क्रेडिट कसले लिने अथवा यसमा चाहिँ को हिरो बन्ने, सबको आफ्नो पद र लोभ लालचले गरेर पनि राजनीतिक पनि एक किसिमले तपाईँको अशिष्ट जस्तै भइसकेको छ। त्यस कारण म तपाईँहरूलाई सबैलाई के अनुरोध गर्छु भने घरमा जे छ त्यही पकाएर खाउँ। हाम्रो कल्चरमा गुन्द्रुक हुन्छ, सिन्की हुन्छ, होइन? अब हामी तराईतिरको मान्छेले बिरिया हुन्छ, यस्तै सुक्खा गरेको गेडागुडीहरू यही चिज पकाएर खाउँ। यो छोडिदिउँ, यो बाहिरको चक्कर, यो किन ल्याउने, यो तरकारी ल्याउने, यो भएन ऊ भएन, यो सबैलाई खुसी राख्दा राख्दा प्राणै जाला जस्तो भइसक्यो। म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु कि प्लिज घरबाट ननिक्लिनु, यसैबाट हामी बच्न सकिन्छ, अरू हामीसँग केही पनि विकल्प छैन। यति गरेर बाँच्यो भने अर्को साल फेरि शुभकामना आदान प्रदान गरौँला। अहिलेको 2077 साल सबैलाई चाहिँ सुखमय होस् र रोग पनि नलागोस्, अर्को साल पनि भेट्न पाइयोस्, शुभकामना आदान प्रदान गर्न पाइयोस्। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।